धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी काठमाडौँमा रहेका छौँ। काठमाडौँमा यतिखेर हाम्रो साथमा मेलिना मैनाली हुनुहुन्छ, जुन पछिल्लो समय एकदमै सबैको मनमुटुमा बस्न सफल गीत छोटो छ जिन्दगी फोटो खिचेर राख मेलिना मैनालीसँगै भुपु पाण्डेज्यूले गाउनुभएको थियो।
परदेशको हुरीले, परदेशको हुरीले निभ्ने हो कि प्राण सितै, बरु फर्किया रित्तै मधुमास न बित्तै। Thank you.
Wow, कति सुमधुर स्वर, कति मर्मस्पर्शी तपाईँको त्यो गायनी यति मनमा छुन्छ, साँच्चीकै त्यो मान्छे सुनिरहँदा मान्छे एउटा भावमा पुर्याउन सक्ने तपाईँमा क्षमता छ। त्यो प्रत्यक्ष हाम्रो दर्शकहरूले पनि महसुस गर्न सक्छन् जस्तो लाग्छ मलाई।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
कसरी निकाल्नुहुन्छ यस्तो सुमधुर स्वर, यस्तो त्यो हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ, जो मिठास आउँछ त्यो मैले ढाँटेको होइन। हाम्रो दर्शकहरूले त्यो कमेन्ट गरिदिनु होला प्लिज। कसैलाई लाग्छ यो औधी तारिफ गरे कि भने जस्तो, त्यो मैले मनबाट त्यो भित्री आत्मादेखि भनेको कुरा हो र यदि साँच्चीकै तपाईँलाई पनि त्यो कुरा लागिरहेको छ भने कृपया कमेन्टमा व्यक्त गर्न नबिर्सिनु होला, म अनुरोध गर्न चाहन्छु।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई, कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। एकदम खुसी लाग्छ अब म। Thank you so much, धन्यवाद, सपोर्ट गरिरहनु होला भन्छु। अब
त्यस्तो भन्ने मान्छेको प्रोफाइल खोलेर मान्छे कस्तो रहेछ, अनुहार कस्तो रहेछ भनेर चेक हुन्छ कि हुँदैन?
त्यसरी चेक गर्न त म कसै साध्यै हुँदैन, भ्याउँदैन त्यस्तो।
त्यति धेरै आउँछ?
यो चाहिँ मेरो आफ्नै मेरो पहिलो कोसिस छ, हजुरहरूलाई सुनाउँछु है त। जाऊ हो मेरो बेछे सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ। मोह प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हो म तिम्रै, तिमी गङ्गा भएर जाऊ।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी काठमाडौँमा रहेका छौँ। काठमाडौँमा यतिखेर हाम्रो साथमा मेलिना मैनाली हुनुहुन्छ, जुन पछिल्लो समय एकदमै सबैको मनमुटुमा बस्न सफल गीत छोटो छ जिन्दगी फोटो खिचेर राख मेलिना मैनालीसँगै भुपु पाण्डेज्यूले गाउनुभएको थियो। उक्त गीतलाई लिएर यतिखेर मेलिना मैनालीलाई धेरै दर्शकहरूले मन पराएको अवस्था छ र मेलिना मैनाली पनि त्यसरी नै आफ्नो गीत सङ्गीतको यात्रा अगाडि बढाउँदैछिन् भनेर अहिले हामीले काठमाडौँमा भेटेका छौँ। काठमाडौँमा आएकी छिन्। के कारणले यहाँसम्म आउनु भएको रहेछ? के अर्को गीतको तयारी भएको हो अथवा त्यही गीतको लागि प्रमोसनको लागि आउनु भएको हो? उक्त विषयमा केन्द्रित रहेर म आजको यो कुराकानी गर्नेछु। केही धेरै ढिलो नगरिकन मेलिना मैनालीज्यूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हामीले यतिखेर तपाईँले काठमाडौँमा भेटेका छौँ। हजुरको गीत आएको त लगभग लगभग 1-1.5 महिना सम्भवतः पुग्यो होला जस्तो लाग्यो।
भयो।
त्यो गीतको लागि आउनु भएको हो कि अरू केही अरूको कामको लागि?
यो गीतमा चाहिँ होइन, यो गीत श्रोताहरूले धेरै मन पराइदिनु भयो होइन। अब यो गीतमा चाहिँ अब मैले भिडियोमा आएको थिइनँ, मैले लिपसिङ पार्ट गरेको थिइनँ। अनि धेरै श्रोताहरूले चाहिँ तिमी पनि, तिम्रो यो पहिलो गीत थियो, तिमी यसमा थोरै कतै क्लिप तिम्रो देखेको भए तिमीलाई अझै धेरै श्रोताहरूले चिन्नुहुन्थ्यो भन्ने भन्नुभयो होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यही गीतलाई होइन, आफ्नै अफिसियल सङलाई लिपसिङ पार्ट बनाएर म पनि देखिने र दादा पनि देखिने तरिकाले यसलाई हामीले अझै छुट्टै तरिकाले, अझै राम्रो तरिकाले यो गीतलाई चाहिँ हामी फेरि निकाल्ने भनेर चाहिँ खास गरी यो कुराको लागि चाहिँ आएको हो।
ए
र अब अरू पनि अवसरहरू यदि आयो भने अरू पनि गर्नेछु भनेर।
हजुर, तपाईँलाई मैले व्यक्तिगत हिसाबले त्यति नजिकबाट चिनेको छैन। मैले जानकारी पाए अनुसार तपाईँको सम्भवतः यो गीत पहिलो हुनुपर्छ हो?
हजुर, मेरो पहिलो गीत हो यो।
एकदमै पहिलो गीतबाट नै धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभयो, धेरै श्रोताहरूले मन पराइदिनु भयो हजुरको गीतलाई। र पछिल्लो समय तपाईँको त्यो फ्यान फलोइङ बढेको पनि देखिन्छ यदि हामीले बाहिरबाट हेर्ने हो भने।
हजुर हजुर,
कस्तो लागिरहेको छ यो गीतलाई लिएर यहाँसम्म पुगिरहँदा?
एकदमै खुसी लागिरहेछ होइन। अब किनभने अब पहिला त्यति साह्रो थिएन होइन, तर म गाउँथेँ तर त्यति धेरैले चिन्नुहुन्न थियो। अब काहीँ स्टेज प्रोग्रामहरू जाँदा मात्रै थोरैले चिन्नुहुन्थ्यो, तर अहिले चाहिँ अलि धेरैले चिन्नुभयो, अलि धेरैले राम्रो गीत गाउँदो रहेछौ भन्नुभयो, राम्रो रेस्पोन्स गर्नुभयो, राम्रो कमेन्ट गर्नुभयो। यो गीत को लाई धेरै, यो छोटो छ जिन्दगी गीतलाई धेरै माया गर्नुभयो होइन। मलाई त एकदमै खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ। यतिखेरको बसाइमा हामीले कुराकानी त जोड्ने नै छौँ, तपाईँसँग तपाईँका अन्तरङ्ग कुराहरू पनि केही गर्नेछौँ र गीत सङ्गीतको यात्रा कसरी अगाडि बढ्दैछ त्यो विषयमा पनि हामी प्रवेश गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ अलिकति तपाईँको मुखारबिन्दुबाट हाम्रो दर्शक श्रोताहरूको लागि यो थोरै गीत राखिदिनुहोस्, त्यसपछि हामी कुराकानीको सिलसिला अगाडि बढाउँछौँ।
हुन्छ, म छोटो छ आफ्नै गीत होइन, छोटो छ जिन्दगीको मेरो पार्ट अन्तरा गाउनेछु है त।
एकदमै।
धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासोको यो भाषा। परदेशको हुरीले, परदेशको हुरीले निभ्ने हो कि प्राणसितै, बरु फर्किआऊ रित्तै मधुमास यो नबित्तै। Thank you.
Wow, कति सुमधुर स्वर, कति मर्मस्पर्शी तपाईँको त्यो गायनी यति मनमा छुन्छ, साँच्चीकै त्यो मान्छे सुनिरहँदा मान्छे एउटा भावमा पुर्याउन सक्ने तपाईँमा क्षमता छ। त्यो प्रत्यक्ष हाम्रो दर्शकहरूले पनि महसुस गर्न सक्छन् जस्तो लाग्छ मलाई। र जस्तै अब तपाईँले आफ्नो पहिलो गीतबाट नै यसरी आफ्नो प्रस्तुति राखिरहँदा तपाईँ पहिलेबाट नै गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो भन्ने कुरा मलाई चाहिँ लाग्यो। के हो, पहिलेदेखि नै यो गीत सङ्गीत क्षेत्रमा केही सिक्दै आउनु भएको थियो अथवा यो नेचुरल हो पहिलोचोटि?
अब सानैदेखि एकदम गीत सङ्गीतप्रति धेरै रुचि राख्ने गर्थेँ होइन। अलिकति चाहिँ अब भगवान्ले गड गिफ्ट भन्नुहुन्छ नि, त्यो थोरै दिए जस्तो लाग्छ मलाई होइन। त्यही थोरै दिनुभएको कारणले गर्दाखेरि नि मैले एकदम यो गीत सङ्गीतलाई अझै धेरै रुचाएँ, अझै यसलाई नि मैले निखार्ने कोसिस गरेँ, यसलाई नि मैले अगाडि बढाउन चाहेँ होइन।
हजुर,
अनि थोरै चाहिँ अब आफूले थोरै चाहिँ भगवान्ले दिनुभयो, अनि थोरै चाहिँ आफूले पनि रुचि हजुर रुचि राखेँ भनौँ न अब।
केही साधनाहरू गरिराख्नु भएको छ? हजुर, अहिले चाहिँ तपाईँले आफ्नो गृह जिल्लाबाट काठमाडौँसम्म पुगिरहँदा तपाईँका धेरै भिडियोहरू सार्वजनिक भएका छन्, जो माइक्रोलिङ्क मुभी मिडियाका सञ्चालक भोजराज थापाज्यूले तपाईँलाई यहाँसम्म लिएर आउनु भएको छ। हामीले भिडियो हेरे अनुसार, हामीले जानकारी पाए अनुसार यो गीतकै लागि अब तपाईँले भनिसक्नु भएको छ पहिलेको कुराकानी पनि मेरो लिपसिङको लागि हामी आएका हौँ।
हजुर हजुर,
यो अन्यथा अब यहाँको बसाइमा केही अरू प्रोजेक्टहरू पनि गर्ने तयारीमा अथवा कुनैबाट त्यस्तो केही कुराहरू आइरहेको छ कि यतिमै सीमित हुनुहुन्छ?
प्रोजेक्टहरू नआएको पनि होइन, आइरहेको छ, तर अब अलि 100% चाहिँ छैन होइन, तर आउँछ प्रोजेक्ट अरू पनि छ होइन, श्रोताहरूले चाँडै सुन्न पाउनुहुनेछ अरू प्रोजेक्टहरू पनि।
हजुर हजुर हजुर। अब मैले अलिकति सोध्न चाहेँ, मेलिना मैनालीलाई चाहिँ एकदमै यो अप्ठ्यारो खालको गीत जस्तो लाग्छ। म त्यति गीत सङ्गीतमा दखल राख्ने व्यक्ति त होइन, तैपनि यो जुन नोटहरू छ हाई पिच लो पिच भनिन्छ त्यो चाहिँ एकदमै गाह्रो गाह्रो जस्तो लाग्छ।
हजुर।
सबै मान्छेले त्यो सास पुर्याउन, त्यो थाम्न र गाउन सक्दैनन्। यति गाउन सक्ने मान्छेले यो रागहरू अथवा विभिन्न साधना गरेको मान्छेले मात्रै सक्छ। तपाईँ चाहिँ खास तपाईँको जनरा चाहिँ कुन हो गीत सङ्गीतमा चाहिँ?
यस्तै हो मेरो पार्ट पनि होइन, हल्का सेमी क्लासिकल होइन, पुरै त्यस्तो अब खतरा त मैले अझै सिक्नुपर्छ होइन, साधना गर्नुपर्छ।
हजुर हजुर
मेरो प्याटर्न पनि यस्तै टाइपको हो होइन, अब आफूले सिकिरहेर होला, गाइरहेर होला होइन, अलिकति शब्द उच्चारणहरू चाहिँ अलिक अप्ठ्यारै थियो, तैपनि मैले धेरै सिकेँ होइन, सिकाउनु भयो अनि प्र्याक्टिस गरेर गाउँदाखेरि चाहिँ आफूलाई चाहिँ मलाई त्यस्तो अप्ठ्यारो महसुस त भएन, सजिलै भयो।
हजुर
त मेरो जर्नल पनि यस्तै टाइपको नै हो, सेमी क्लासिकल होइन।
ए सेमी क्लासिकल भनिन्छ होइन।
हजुर हजुर।
अहिलेको बसाइमा एउटा अर्को तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ अनि त्यसपछि हाम्रो कुराकानीको सिलसिला अगाडि बढाउनेछौँ।
हस् हुन्छ। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन। Thank you.
आहा, कसरी निकाल्नुहुन्छ यस्तो सुमधुर स्वर, यस्तो त्यो हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ, जो मिठास आउँछ त्यो मैले ढाँटेको होइन। हाम्रो दर्शकहरूले त्यो कमेन्ट गरिदिनु होला प्लिज। कसैलाई लाग्छ यो औधी तारिफ गरे कि भने जस्तो, त्यो मैले मनबाट त्यो भित्री आत्मादेखि भनेको कुरा हो। र यदि साँच्चीकै तपाईँलाई पनि त्यो कुरा लागिरहेको छ भने कृपया कमेन्टमा व्यक्त गर्न नबिर्सिनु होला, म अनुरोध गर्न चाहन्छु। अनि त्यो सँगसँगै मैले जोड्न चाहे पछिल्लो समय तपाईँकै सहकर्मी कर्मी त नभनौँ, तपाईँकै समकालीन मित्रहरू जस्तै रचना रिमाल, मैले कता कता तपाईँ दुईजना सँगै भएको भिडियोहरू पनि हेरेको थिएँ।
हजुर।
उहाँ एकदमै अहिले चर्चाको शिखरमा हुनुहुन्छ, विभिन्न गीत सङ्गीत रेकर्डिङको क्रममा व्यस्त हुनुहुन्छ। के छ उहाँसँग भेटघाट भइरहेको छ कि छैन कुराकानी?
अहिले काठमाडौँ आइकन त भेटघाट त भएको छैन हो, धेरै बिजी छ। अघि पनि म ठिक्क हिँड्ने बेलामा भिडियो के अरे भिडियो कल गर्थेँ वाट्सएपमा होइन, आज भेट्ने भनेको थियो, आज पनि उसको काम रहेछ।
ए
अब भोलि चाहिँ हाम्रो भेट हुन्छ जस्तो लागिरहेछ मलाई होइन, भोलि चाहिँ सायद हामी भेट्छौँ होला। काठमाडौँ आएको कति 3-4 दिन भइसक्यो होइन, अब भोलि चाहिँ हामी भेट्छौँ कि भनेको, अब हेरौँ के हुन्छ।
ए ल ठिक छ, मिल्यो भने हामी दर्शकहरूलाई पनि तपाईँहरूको त्यो भेटलाई अझै अविस्मरणीय भन्छ नि एउटा त्यो क्षण बनाउने कोसिस गर्नेछौँ। त्यो सम्भवले अब त्यो समयले मिलाउँछ जुराउँछ अथवा के छ त्यो भोलि नै देखिनेछ। यतिखेरको बसाइमा अब उहाँको पनि चर्चा गऱ्यौँ, त्यो सँगसँगै धेरै अहिले गायक गायिकाहरू गीत गाउनमा, बजारको त्यो सुटिङमा आफै मोडलिङ गर्ने क्रममा निकै व्यस्त छन्। तपाईँ पनि एकदमै लुकवाइज राम्री हुनुहुन्छ, चिटिक्क परेकी हुनुहुन्छ। त्यसैमा अब तपाईँको स्वरको त जतिसुकै तारिफ गरे पनि त्यो कमी नै हुन्छ। के छ पछिल्लो समय चाहिँ अब म पनि साथीहरू जस्तै अब गीत गाउने, टक्क मोडलिङ पनि गर्ने भविष्यमा भन्ने के सोचिराख्नु भएको छ?
अब मोडलिङ गर्छु भनेर मात्रै हुँदैन होइन, अब एक्टिङ पनि आउनुपर्छ होइन। अब त्यसमा चाहिँ एक्टिङमा चाहिँ म त्यस्तो खतरा छुइनँ एक्टिङ गर्नमा त होइन। अनि अब त्यस्तो आफूले गाएको गीतमा अब आफूले गर्नु पर्यो भने त होइन, गर्नुपर्ने पनि हुन्छ, सिकेर भए पनि जसरी भए पनि। अब हेरौँ के हुन्छ।
ल यतिखेरको बसाइमा एउटा तपाईँको मुखारबिन्दुबाट एउटा अर्को गीत सुन्नेछौँ, त्यसपछि अन्य कुराकानी म अझै केही फरक विषयहरूमा प्रवेश गर्नेछु। कुन गीत सुनाउन चाहनुहुन्छ?
हुन्छ, अब मलाई मनपर्ने गीत गाउँछु है त।
एकदमै।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई, कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। Thank you.
Wow, यो कुरा सोध्न चाहे यो गीत जस्तै म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन भन्ने कुरा चाहिँ आफ्नो व्यक्तिगत जीवनमा कतिको लागु हुन्छ? कसैमाथि त्यस्तो भएको छ कि छैन अहिले?
त्यस्तो अलि भएको छैन।
किन त्यस्तो उमेर सोध्न चाहे? धेरै इन्टरभ्यूमा भन्न त तपाईँले भनिसक्नु भएको होला आफ्नो बारेमा, तर पनि मसँग आज यो पहिलो भेट भएको हुनाले हजुर अहिले कुन पढाइ स्टडी कहाँ पुर्याउनु भयो?
म चाहिँ अहिले 12मा हो, इक्जाम दिनेवाला।
ए, दिनेवाला हुनुहुन्छ।
हजुर।
भनेपछि बेला त भएकै हो, त्यो बेला पनि नभएको भन्न मिल्दैन। हामी पनि त्यही समय पार गरेर यहाँसम्म आएको हो। अलिकति हामी, मेरो त त्यस्तो थिएन, तैपनि अब सोध्न चाहिँ यस्तो नि त, हामी म धेरै ठुलो पनि छैनौँ नि त, हामी पनि भर्खर त्यो ब्याचलरमा पढ्ने विद्यार्थी त हो, तिमीभन्दा सिनियर हो।
तपाईँको थियो? ए तपाईँको यत्रो, तपाईँ यत्रो हुनुभयो छैन, मेरो भएर कसरी हुन्छ त? ए जे हो भने मभन्दा त ठुलो हुनुहुन्छ नि त, अनि तपाईँको छैन, मेरो कसरी हुन्छ त?
यस्तो हो नि त, हाम्रो पालामा त्यस्तो क्रेज थिएन के। अब हामीसँग न त्यस्तो कुनै ट्यालेन्ट थियो न कुनै प्रतिभा थियो। अहिले त यस्तो हुन्छ, कुनै मान्छे सट्ट भाइरल भइदियो, कुनै प्रतिभा छ भने मान्छेले सबैले ल प्रपोज गरिहालौँ न त भन्ने खालको हुन्छ। त्यो कतिको भइरहेछ भनेर बुझ्न चाहेको।
त्यस्तो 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 कामै छैन नि,
कामै छैन भन्न मिल्दैन, तर कति आइरहेछ कि छैन भनेको मैले।
त्यस्तो आएको छैन। श्रोताहरूले धेरै माया गरिदिनुपर्छ गीतलाई होइन। अब त्यसरी अब राम्रो लागेर राम्रै तरिकाले बोल्नुहुन्छ, त्यस्तो नराम्रो।
होइन, मैले अलिकति अब त्यो अर्थको अनर्थ नलागोस्, हामी यो रमाइलो अन्तर्वार्तामा छौँ। म मेलिनाको साङ्गीतिक भविष्यको म कामना गर्न चाहन्छु, उसको साङ्गीतिक भविष्य उज्जवलमय बितोस्, अझै हामीले धेरै प्रगति गरेको देख्न पाइयोस्, त्यही भन्न चाहन्छौँ। यसै सँगसँगै यसै सन्दर्भमा केही थोरै दर्शकहरूलाई त्यो रमाइलो खल्लोपन नहोस् भनेर रमाइलोको लागि केही थोरै केही रमाइला तलमाथि कुराहरू गरिरहेका छौँ, त्यही तरिकाले रमाइलो लिएर बुझिदिनु होला, म त्यही अनुरोध गर्न चाहन्छु। जस्तै कुनै मान्छेले मेलिनाको स्वर सँगसँगै म मेलिनाको फ्यान हो, म एकदमै मान्छे पनि मलाई मनपर्छ भन्ने चाहिँ कतिको आउँछ?
अलिअलि।
अलिअलि आउँछ। के लाग्छ मेलिनाले त्यस्तो प्रस्तावहरू आइरहँदा मनमा के सोच्छिन्?
हजुर, एकदम खुसी लाग्छ। अब म thank you so much, धन्यवाद, सपोर्ट गरिरहनु होला भन्छु। अब
त्यस्तो भन्ने मान्छेको प्रोफाइल खोलेर मान्छे कस्तो रहेछ, अनुहार कस्तो रहेछ भनेर चेक हुन्छ कि हुँदैन?
त्यसरी चेक गर्न त म कसै साध्यै हुँदैन, भ्याउँदैन त्यस्तो होइन।
त्यति धेरै आउँछ?
अब सबैको प्रोफाइल हेर्न कहाँ, अब सबैको प्रोफाइल हेर्न भ्याउँदैन नि त।
ल ठिक छ।
तपाईँको रिक्वेस्ट त भर्खर आएको छ।
ओ my God, त्यो कुरा पनि खोल्नै पर्थ्यो त अनि अहिले। यो कुराबाट पनि प्रमाणित हुन्छ, जतिखेर मेलिनाको गीत सार्वजनिक भएको थियो, त्यो गीत सार्वजनिक हुँदा मैले एउटा गीत आयो मेलिनाको पहिलो गीत भनेर न्युज लेखेको थिएँ। त्यो न्युज लेखे सँगसँगै मैले उसलाई रिक्वेस्ट पनि पठाएको थिएँ र म्यासेजमा त्यो लिङ्क पनि सेयर गरिदिएको थिएँ। तर न मेरो म्यासेज सिन भयो न मेरो रिक्वेस्ट नै एक्सेप्ट भयो। त्यस पश्चात मैले रिक्वेस्ट क्यान्सल गरेको थिएँ। आज भेट भयो, त्यसपछि बल्ल उहाँले भन्नुभएको छ कि पठाउनुहोस् न, म एक्सेप्ट गरिहाल्छु नि भन्नुभएको छ। त्यहाँबाट पनि प्रष्ट हुन्छ मेलिना कतिको एक्टिभ छिन् त्यतातिर भन्ने कुरा। हाम्रो यो गन्थन मन्थन धेरै भयो जस्तो लाग्यो। मेलिनाको यति मिठो स्वर हामीले सधैँ भेटिरहँदैनौँ, आज संयोगवश भेट भएको छ। यतिखेर बसाइमा एउटा अर्को गीत सुन्छौँ हामी।
ओके। मौसम थियो बसन्त, हर दिन सुनौलो थियो, हर साँझ उज्यालो रमझम बल्थ्यो खुसीको दियो। हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो, हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो। Thank you.
यति मिठो सुमधुर स्वरकी धनी हुनुहुन्छ, यति सबैलाई मन्त्रमुग्ध पार्ने तपाईँसँग एउटा स्वर दिएको छ भगवान्ले। नेपालमा धेरै गीत सङ्गीतको क्षेत्रमा काम गर्ने, त्यो क्षेत्रसँग लगाव राख्ने, त्यो क्षेत्रसँग झुकाव राख्ने व्यक्तित्वहरूको लागि धेरै यस्ता रियालिटी सोहरू आएका छन्। तपाईँले कतै ट्राई गर्नुभएको छ?
मैले एकचोटि ट्राई गरेको थिएँ है, तर अब त्यसमा अलि अब मेरो प्र्याक्टिस पुगेन होला के भयो होला होइन।
हजुर, केमा ट्राई गर्नुभएको थियो?
म एकचोटि नेपाल आइडल गएको थिएँ होइन।
ए
अब त्यति बेला म अलि सानो पनि थिएँ, सायद उमेर नपुगेर हो किन होइन, अब मैले अझै धेरै सिक्नुपर्छ भनेर होला, अब त्यो एकचोटि ट्राई गरेको थिएँ।
ए निकट भविष्यमा हामी पक्कै आशा राखौँ मेलिना मैनालीलाई नेपाल आइडलको प्लेटफर्म होस्, त्यो सँगसँगै भोइस अफ नेपालको प्लेटफर्म होस् अथवा लोक स्टारकै किन नहोस् हामीले देख्न पाइयोस्, त्यहाँबाट देख्न मात्रै नपाइयोस्, त्यसको उपाधि पनि मेलिना मैनालीको हातमा परेको देख्न पाइयोस्, त्यही कामना गरौँ। र अरू के भन्न चाहनुहुन्छ? जति पनि देश तथा विदेशबाट प्रत्यक्ष मेलिना मैनाली भनेपछि एक किसिमको मरिहत्ते गर्छन्, चिनेको छन्, एकदमै मन पराउँछन् त्यस्ता दर्शकहरूलाई।
उहाँहरूले मलाई रुचाइदिनु भएको छ होइन। अब उहाँहरूले रुचाएर नै म आज यतिको भइरहेको छु, अझै अगाडि बढ्ने कोसिस गरिरहेको छु। उहाँहरूले मलाई एकदम सपोर्ट गरिदिनु भयो, म उहाँलाई एकदम thank you so much हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। अनि अरू तपाईँहरूको यो नजिकको साथी हजुरले होइन, अब मैले रिक्वेस्ट एक्सेप्ट गरेको थिइनँ, रिसाई रिसाई भएर आएर पनि होइन इन्टरभ्यू लिइदिनु भयो, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु होइन। अरू चाहिँ के भन्नु?
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र।